अब हाम्रो नेपालको शिक्षा नीति अलि तल गिरिरहेको छ भन्ने,
त्यही सल्लाहले नै आज एउटा कार बनाइसकियो।
पढेर मात्रै हुन्छ, पढेर मात्रै हुन्छ, प्र्याक्टिकल सँगसँगै त्योसँग प्र्याक्टिकल सँगसँगै लिँदाखेरि राम्रो हुन्छ भन्ने हो।
सानो समयमा अब खेल्दाखेरि अनि गाउँघरमा, अब गाउँघर भन्दा पनि मेरो त एक क्लासमा घर थियो, त्यो हुँदाखेरि धेरै टाढोबाट हेरेको चिजलाई यता बनाउँथेँ म।
सानो कुरा पनि अब प्र्याक्टिकल गर्न सकिँदैन के।
र भर्खरै यहाँनिर आविष्कार केन्द्रमा हाते ट्र्याक्टर, त्यो चाहिँ अरू देशको जस्तो चाइना सिस्टम गर्नुपर्ने, जसलाई कुन विषयमा चाहिँ उसलाई रुचि छ त्यही विषयमा चाहिँ लगाएर चाहिँ उसलाई त्यस्तै शिक्षा दिनुपर्ने, त्यस्तै काममा लगाउनु पर्ने। त्यो हुँदाखेरि चाहिँ नेपालको अलिक त्यति साह्रो चित्त बुझ्दो चाहिँ लाग्दैन। म चाहिँ कस्तो भने दुःख अरूलाई आफ्नो दुःख पनि नदेखाउँ, अरूको दुःख पनि देख्न नसकौँ।
नमस्कार सेवा सिमुना, आदिम आवाज अनलाइन टिभीद्वारा प्रस्तुत कार्यक्रम प्रश्न 6 मा तपाईहरूलाई हार्दिक हार्दिक स्वागत छ। म सुषमा उपस्थित भइसकेकी छु। आज हामी फरक विषयवस्तु र फरक भनौँ न अलिकति पक्षका कुराहरू तपाईँहरूमाझ लिएर आएका छौँ। विशेष गरी हामी साहित्य सङ्गीत विधामा आबद्ध रहनुभएका अग्रज व्यक्तित्वहरूसँग अथवा लाग्दै गरेका कलाकारहरूसँग कुरा गर्थ्यौँ भने आज चाहिँ विज्ञान प्रविधिमा फड्को मारिरहनुभएका दुवैजनाको परिवार सामान्य रहेको छ। कलिलो दिमाग, कलिला हातहरूले धेरै नै तपाईँहरूलाई प्रभाव पार्ने खालका भनौँ एउटा उत्पादन भनौँ कि अथवा त्यसलाई के भनौँ, त्यस्ता चिजहरू तपाईँहरूमाझ ल्याइसक्नु भएको छ। कैलालीबाट हुनुहुन्छ भरत बुढा छेत्री र झापाबाट हुनुहुन्छ शिवराज लिम्बू। दुवैजना आविष्कार केन्द्रमै भेट भएको हुनसक्छ सम्भव भएसम्म। सर्वप्रथम उहाँहरूसँग कुराकानी गर्नुभन्दा अगाडि चाहिँ स्वागत गर्न चाहन्छु दुवैजनालाई। एक मुष्टमा प्रश्न 6 मा स्वागत छ है त।
हजुर नमस्ते।
Thank you.
दुईजनाको भेट आविष्कार केन्द्रमै भएको हो।
हजुर हजुर,
कस्तो छ मित्रता?
ठिकै छ।
मित्रता एकदम बलियो बलियो।
हजुर हजुर, मेकानिकलै तिर परियो, बलियो भनौँ।
मैले सुरुवातमा नै भन्दाखेरि कलिला दिमाग, कलिला हातहरूले सुरुमा तपाईँले चाहिँ के निकाल्नु भएको थियो हाम्रो?
मैले पहिला सुरुमा स्टार्टिङमा यो मेकानिकलतिर आउँदा सानो इलेक्ट्रिक गाडी बनाएको थिएँ रिमोट कन्ट्रोलबाट। त्यसपछि डेभलप गर्दा मैले जेसिबी एक्सकाभेटर गराउँदै अहिले डेभलप गर्दै 3 पाङ्ग्रेवाला 3 व्हिलर पब्जी एआरबी नामको कार बनाएको छु, जो अहिले कैलाली आफ्नै घरमा राखेको छु। अब अहिले चाहिँ म बस्ने राष्ट्रिय आविष्कार केन्द्रमा हो। हजुर,
त्यसलाई पब्जी एआरभी भनेर नाम किन दिनुभयो?
यो मैले पब्जी गेममा हेरेको थिएँ यो कसरी काम गर्छ भनेर। त्यसको ठ्याक्कै उल्टो छ, पछाडि एक चक्का छ भने ठ्याक्कै अगाडि दुई चक्का छ। त्यहीको निर्माण त्यहीको आधारमा मैले बनाएको हो। अब त्यसको उपनाम चाहिँ पब्जी एआरबी हो, खास चाहिँ बग्गी हो त्यसको नाम।
भनेपछि त्यसलाई सामान ओसार प्रसार गर्नुको लागि प्रयोग गरिन्छ।
अब त्यो मैले खासै त्यसको लागि बनाएको होइन, अब यो अलिकति मनोरञ्जनको लागि भनौँ मैले। हजुर,
अहिले चाहिँ जे होस् ट्रायल फेजमै हुनुहुन्छ। यता झापाबाट आविष्कार केन्द्र अथवा यो काठमाडौँ कहिले छिर्नुभयो?
एक महिना भयो यहाँ काठमाडौँ छिरेको। अनि यता कन्स्ट्रक्सन लाइनमा आएको थिएँ, विशेष एरोप्लेन बनाउनको लागि आएको थिएँ।
सपना एरोप्लेन बनाउने थियो।
हजुर, एरोप्लेन र म्युजिक फिल्डमा सँगै दगुर्नु आएको। बाई the way यता हाम्रो आविष्कार केन्द्रमा छिरियो, अहिले त्यहीँ छु अहिले।
भनेपछि उहाँको अलिकति सङ्गीत क्षेत्रमा पनि दखल रहेछ भन्ने कुरो आयो।
अब मुटुमा कतै कतै।
जस्तो कि भरतजी, तपाईँ दुवैजना सानैबाटै यो क्षेत्रमा लाग्नुभएको, हाम्रो त शिक्षा नीतिमा त छैन, सानैदेखि तपाईँहरूलाई ल मेकानिकल क्षेत्रमा लाग्नुहुन्छ भने त्यो खालको वातावरण छैन होइन? सोच कहाँबाट आयो अनि त्यस्तो हुँदा हुँदै पनि शिक्षा नीति त्यस्तो हुँदा हुँदै पनि अगाडि बढ्ने प्रेरणा कहाँबाट मिल्यो हाम्रो भरतजीलाई?
यो चाहिँ मैले सरहरूले गर्दाखेरि हो। यो सर मैले पढाउने सरहरूसँग मैले सल्लाह गरेँ, सर मैले यो बनाउँदा हुन्छ कि हुँदैन। अब सरले सल्लाह दिनुभयो, हुन त हुन्छ बाबु, गराउँदा राम्रो हो यो काम, तिमीले सक्छौ भने गर्दा हुन्छ भन्नुभयो। मैले सरको सल्लाह अनुसार नै मैले यो गराएको हो। अहिले त्यो गराएर फेरि अहिले मैले सरहरूको सल्लाह अनुसार मैले यहाँ काठमाडौँ राष्ट्रिय आविष्कार केन्द्रमा आउने मौका पाएको छु। अब मैले सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दाखेरि मैले यो ठाउँमा पुगेको छु भन्ने गर्व लाग्छ है मैले आफूलाई। हजुर,
यति बेला सरहरूलाई सम्झनुहुन्छ। अनि तपाईँको विचारमा चाहिँ जुन खालको शिक्षा नीति छ त्यसलाई चाहिँ कुन नजरले हेर्नु भएको छ?
अब हाम्रो नेपालको शिक्षा नीति अलि तल गिरिरहेको छ भन्ने हो। अब शिक्षा नीति यस्तो हुनु पर्यो जो कि अब यो रामायण जस्तो शिक्षा नीति नहुनु पर्ने के, जस्तो कि अब हाम्रो प्राविधिक शिक्षा नीति हुनुपर्ने, अहिले सँगसँगै प्र्याक्टिकल सँगसँगै थ्योरी हुनुपर्ने के। अब उसले थ्योरी पनि गरिरहेको छ, उसले सँगसँगै प्र्याक्टिकल पनि गरिरहेको छ, सँगसँगै काम गर्दाखेरि उसको दिमाग के कन्सेप्ट बस्छ भनेपछि उसले पढेको कुरा उसले व्यवहार उतार्न सक्नुपर्ने त्यस्तो शिक्षा हुनुपर्ने के। अब हाम्रो त्यस्तो छैन, अब थ्योरी मात्रै छ, प्र्याक्टिकल छैन। उसले गर्दाखेरि पछिको बच्चाहरूले त्यो के सोध्छ भनेपछि उसले गर्न त पछि ढिलै गर्छ, तर अगाडि सक्सेसफुल्ली पछिको लागि त सक्दैन। अहिले हाम्रो के छ भनेपछि सानो सानो कुरा पनि अब प्र्याक्टिकल गर्न सकिँदैन के। अब ठुलो ठुलो कुराहरू गर्नुहुन्छ सरहरू, पढेर मात्रै हुन्छ, पढेर मात्रै हुन्छ, प्र्याक्टिकल सँगसँगै त्यससँगै प्र्याक्टिकल सँगसँगै लिँदाखेरि राम्रो हुन्छ भन्ने हो। अब त्यति नै हो अहिले।
यही प्रश्न तपाईँलाई सुरुवातमा त तपाईँलाई प्रेरणा कहाँबाट मिल्यो, सोच कहाँबाट आयो? म वैज्ञानिक हुन्छु र अहिलेसम्म आउँदाखेरि कारदेखि लिएर अहिले तीन पाङ्रे कार भएदेखि लिएर अहिले डोजर पनि बनाउँदै हुनुहुन्छ अहिले हाल चाहिँ होइन, कसरी त्यो सोच आयो?
सानो समयमा अब खेल्दाखेरि अनि गाउँघरमा, अब गाउँघर भन्दा पनि मेरो त एक क्लासमा घर थियो, त्यो हुँदाखेरि धेरै टाढोबाट हेरेको चिजलाई यता बनाउँथेँ म, खेलौना बनाउँथेँ। त्यो खेलौना बनाउँदा बनाउँदै अब त्यसमा मन लाग्न रुचि हुँदै गयो। अनि त्यसमा अब मान्छेहरूले पनि अब राम्रो गर्दो रहेछ यसले, राम्रो बनाउँदैछ भन्ने खालको सल्लाह दिनुहुन्थ्यो। त्यो कारणले गर्दा त्यही सल्लाहले नै आज एउटा कार बनाइसकियो र भर्खरै यहाँनिर आविष्कार केन्द्रमा हाते ट्र्याक्टर लगभग अब सक्यो, कलर गर्नु मात्र बाँकी छ। त्यस्तै हो, त्यहीँबाट इन्सपायर भएको
भनेपछि अब यो ट्र्याक्टर चाहिँ विशेष गरी कृषकहरूले प्रयोग गर्न पाउँछन् हो?
हो। कृषक विशेष खेत जोत्नको लागि बजारको ट्र्याक्टरहरूभन्दा अलिक सस्तो मूल्यमा निकाल्न सकिन्छ नेपालमा भन्ने उदाहरण अब यो फर इक्जाम्पल हो, यसकै आधारमा चाहिँ प्रयोग गर्न सकिन्छ।
भरतजी, जस्तै यो क्षेत्रमा लाग्नुको लागि क्षेत्र अब एउटा तपाईँले विज्ञान पेसालाई रोज्नु भएको छ, धेरै कुराहरू आविष्कार पनि गरिसक्नु भएको छ र विश्वलाई पनि देखाइरहनु भएको छ। त्यो अघि बढिरहँदाखेरि चाहिँ तपाईँलाई परिवारबाट, समाजबाट कस्तो खालको सहयोग पाइरहनु भएको छ?
अब पहिला सुरु त अब पताउँदैन थियो समाजले र परिवार, खास त परिवारले पताएन पहिला सुरु यो। अब परिवारमा अब पढ पढ भन्ने मात्रै धेरै। अब पछि मैले गर्दै गएँ, अब मेरो अब गर्दै गर्दाखेरि अब पछि चिन्यो, परिवारले चिन्यो, समाजले चिन्यो, फेरि अहिले फेरि अब कैलाली जिल्लाले चिनेको छ। अब म अब यस्तै गर्दाखेरि म अहिले देशले चिन्छ भन्ने हो। अब यसले गर्दाखेरि मैले पहिला सुरु गराएको थिएँ। अब मैले गराउँदै गराउँदै अब परिवारले अब यो हुँदैन, पढ्नै पर्छ, यसरी काम पछिको लागि कसरी के गर्ने, अब मैले त्यो वास्ता नगरेर मैले अब बिहान कलेज ट्युसन हुन्थ्यो, दिउँसो स्कुल हुन्थ्यो, साँझ आयो होमवर्कसम्म गरेर खाना खायो। अब रातिको टाइम हुन्थ्यो, राति अब कहिले 1-2 बज्थ्यो, कहिले 3 बज्थ्यो। अब बिहान फेरि कलेज ट्युसन हुन्थ्यो, त्यही जानु पर्थ्यो। अब मैले दुःख चाहिँ गरेको, अब परिवारले पछि बुझ्यो, पछि अगाडि चाहिँ बुझेन, पछि बुझ्यो यसले दुःख गरेको छ, यसले केही गर्न सक्छ भनेपछि गर्न दियो। त्यहाँपछि समाजले पनि हेल्प गर्यो, पछि गर्दा गर्दै फेरि सरहरूले पनि हेल्प गर्नुभयो। त्यहाँपछि सरहरूले कन्ट्याक्टमा म यहाँसम्म आएको हो। अब त्यही नै भनौँ अहिले।
विशेष गरी जस्तै तपाईँले सुरुमा रिमोटवाला ट्र्याक्टरहरू बनाउनु भयो होइन, अनि अहिले आएर चाहिँ बग्गी, अनि कसरी सोच्नुभयो यो बग्गीलाई चाहिँ निर्माण गर्दाखेरि यो पाटपूर्जा चाहिन्छ होइन, के के भन्छ त्यो त पाटपूर्जाको नाम त थाहा छैन मलाई त, त्यो चाहिँ कसरी सोच्नुभयो?
यो बनाउँदा बनाउँदै आफै दिमाग आउने रहेछ के, कुरो बुझ्यो, बनाउँदा बनाउँदै यो भएन, ठ्याक्कै यो गर्दा कस्तो हुन्छ, त्यो कन्सेप्टहरू आफै चेन्ज भइरहने के। अब मैले बनाएँ, अब यो पुगेन, यो ठाउँमा यसो हेऱ्यो, यो यसको कमी छ, ठ्याक्कै यसको हाल्यो, त्यहाँपछि बनाउँदा बनाउँदै त्यो आफै पुरा हुने रहेछ के। गराउँदै चेन्ज के अरे यो कन्सेप्ट आइजाने, नयाँ नयाँ कन्सेप्ट, अब यो गर्दा राम्रो हुन्छ, उयो गर्दा राम्रो हुन्छ भन्दाखेरि टाढोबाट देख्दाखेरि यो यसमा यो पुगेको छैन, यसको कमी छ, यो हाल्दा कस्तो हुन्छ, ट्राई गर्दाखेरि बन्यो। हजुर।
मैले शिवराजजीबाट बुझ्न चाहेको, तपाईँलाई चाहिँ अहिलेको शिक्षा नीति कस्तो लागिरहेछ? तपाईँ अहिले +2 क्लियर पनि गरिसक्नु भएको छ होइन?
शिक्षा नीति अब अलिकति अब धनीहरूलाई, अब धनी अब अब्बल मान्छेहरूलाई त ठिकै होला होइन, तर अब जस्तो गरिब छ जसले चाहिँ शिक्षा लिइसके पछाडि उसले केही फिल्डमा शिक्षा मार्फत काम पाउनुपर्छ भन्ने कुरामा चाहिँ अलिकति गाह्रै छ। अनि शिक्षा नेपालको त्यति आधारभूतमा आवश्यकता जस्तो देखिँदैन। यो जुन पहिले पहिलेको इतिहासहरूलाई मात्र धेरै फोकस दिएको देखिन्छ क्या। यो ठ्याक्कै पढिसकेर चाहिँ यो काममा त पास भइस्, यो लागिस्, यसमा एडजस्ट भइस् भन्ने चाहिँ तेरो भविष्य उज्जवल भयो भन्ने चाहिँ त्यस्तो पढाइ चाहिँ छैन। त्यो चाहिँ अरू देशको जस्तो चाइना सिस्टम गर्नुपर्ने, जसलाई कुन विषयमा चाहिँ उसलाई रुचि छ त्यही विषयमा चाहिँ लगाएर चाहिँ उसलाई त्यस्तै शिक्षा दिनुपर्ने, त्यस्तै काममा लगाउनु पर्ने। त्यो हुँदाखेरि चाहिँ नेपालको अलिक त्यति साह्रो चित्त बुझ्दो चाहिँ लाग्दैन।
अघि भरतजीलाई सोधेको थिएँ परिवारको कस्तो थियो सपोर्ट भनेर, तपाईँलाई चाहिँ कस्तो थियो?
अब परिवारमा त अब सपोर्ट गर्ने मन भए पनि फाइनेन्सियल चाहिँ एकदम नाजुक अवस्था, त्यो हुँदाखेरि मन भएर पनि धन भएन भने त्यो चाहिँ अहिलेको अवस्थामा चाहिँ अलिक सपोर्ट छ जस्तो हुँदैन क्या। भन्नुहुन्छ अब आमा बुवाले गर्नु यो राम्रो कुरा हो, गर्दैछ अझै भन्नुहुन्छ, त्यो सपोर्ट ओके, तर हो, तर फाइनेन्सियलमा चाहिँ एकदम विक भएर गर्नु नसकेको, यसमा अझै ग्रो हुन नसकेको अवस्था छ।
कस्तो मन छुने कुरा गर्नुभयो कि जस्तै तपाईँ सुरुमा आउँदाखेरि पनि कन्ट्रास्ट केमा काम गर्दैछु भन्नुहुन्थ्यो?
कन्स्ट्रक्सन लाइनमा गरियो। अब हिजो अस्ति नै पनि यहाँनिर फर्स्ट टर्न त कन्स्ट्रक्सन लाइनमा काम गरेर प्लेन बनाएर म्युजिक फिल्डमा पनि त्यो पनि जोइन हुँ भनेर आएको हो, तर एकदम गाह्रो भयो क्या। त्यो दिनभरि 5 केजीको हम्बर चलाउँदै अनि सुत्ने पनि अब सिराक सिराक छैन होइन, त्यो अवस्थामा हुँदाखेरि त निकै गाह्रो। पहिलेको समयमा आउँदा पनि बालुवा बोकियो, यता कन्स्ट्रक्सन लाइनमा काम गर्दा पनि अब त्यतिखेर पनि अब कोठामा अब यस्तो बेडसेट थिएन होइन, त्यतिकै चटाइ ओछाएर सुतेको। अनि एक महिना चाहिँ लगभग एक छाक मात्र खाइयो क्या। त्यसलाई चाहिँ एकदम मिस गरिरहन्छु त्यो दुःखका पलहरू। तर पनि कतिपय कुराहरू त दुःखहरूलाई पनि आफ्नो म चाहिँ कस्तो भने दुःख अरूलाई आफ्नो दुःख पनि नदेखाउँ, अरूको दुःख पनि देख्न नसकौँ। फेसबुकमा कति दुःखहरू आउँछन् तर तिनीहरू पोस्टहरूलाई पनि म हेर्दिनँ क्या, दुःखको पलहरूलाई, जसको खुसी छ त्यसलाई मात्रै हेर्छु विशेष चाहिँ।
अलिकति भावुक, म फेरि भावनात्मक छु, भावनामा डुबिहाल्छु। अब यो भावनालाई स्वाट्ट काटौँ र अलिकति रमाइलो पक्षतिर जाउँ। भरतजीलाई चिन्नुभएको कति भयो?
यहीँ आविष्कार केन्द्रमा आएर त्यही एक महिना भयो होला होइन।
उहाँभित्र लुकेको प्रतिभा के छ?
उहाँभित्र एकदम कमेडी होइन, कमेडी गर्नुहुन्छ, त्यो आन्द्रा नै खुम्च्याउने खाले हँसाउँछ क्या त्यो
बेला बखत त्यस्तो पनि टिममा भइबस्छ।
एकदम। यो अब एकखरो दिमागमा पनि काम हुँदैन क्या, अनि त्यो कहिले कमेडी कहिले त्यस्तै त्यस्तै कुराले चाहिँ अलिक रोमान्टिक पार्छ मोड।
दुईजना बिच कुनै बेला सहकार्य हुन्छ कि हुँदैन? जस्तै तपाईँ दुईजना त एउटै फिल्डमा हुनुहुन्छ, भविष्यमा गएर
अब त्यहाँ आविष्कार केन्द्रमा त कतिपय कुराहरू हेल्प गर्नु पनि पर्ने हुन्छ, यत्रो फलाम हुन्छ, अब त्यसलाई कसरी उचालौँ त, त्यसमा त बोलाउनै पर्ने हुन्छ, त्यो हुँदाखेरि त्यसमा त सहयोग अवश्य हुन्छ।
मैले बुझ्न चाहेको चाहिँ भोलि पर्सि दुवैजनाको यो दिमागलाई प्रयोग गरेर चाहिँ दुवैको सहकार्यमा कुनै एउटा खालको जस्तै ट्र्याक्टर उत्पादन हुन सक्ला कि आविष्कार हुन सक्ला कि, त्यस्तो केही योजना त बनाउनु भएको छैन होला?
अब भोलिको दिन त कसले देखेको छैन, तर यदि हामी सँगै भयौँ भने त पक्कै पनि त्यो दुईवटा दिमाग मिक्स भएर चाहिँ कुनै पनि अगाडि बढ्न सक्छ चिज, प्रोडक्ट, प्रोजेक्टहरू।
ओके, अब चाहिँ एउटा कमेडी सुन्छौँ है तपाईँको तर्फबाट।
हुन्छ।
मिडिया मोहिनी आज इन्टरभ्यू लिन आएको त झन्डै मरिन भन्या, बाटो भुलेर कोही उता कोही उता, आज हैरानै भयो।
अब भरतजीलाई त्यही प्रश्न, हाम्रो शिवभित्र चाहिँ लुकिएको प्रतिभा के छ?
उहाँ दाइभित्र लुकेको त उहाँ त सिङ्गरै हुनुहुन्छ, उता काम गर्दा पनि गुनगुनाइरहनुहुन्छ। अब गाउनुहोस् त दाइ भन्दाखेरि गाउनुहुन्छ, उहाँको राम्रो छ स्वर पनि, उहाँ गाउनु सिङ्गरै भनौँ, अब उहाँ गुनगुनाइराख्नुहुन्छ। अब उहाँलाई सोध्नु छ अब प्रश्न, उहाँले गाउनुहुन्छ।
अवश्य पनि। अनि उहाँको चाहिँ नराम्रो बानी अथवा सुधार्नुपर्ने बानी के छ हाम्रो शिवको?
अब त्यस्तो त खासै अब त्यस्तो त केही छैन।
आफूले छैन बानी।
अब मैले देखेको अनुसार है, अब मैले देखेको अनुसार उहाँको त छैन त्यसो। अब नरिसाउने नगए आफ्नै काममा व्यस्त, आफ्नै काममा बिजी। अब उहाँ टाइम टाइममा अब यस्तै गीत गाइराख्नुहुन्छ, अब अरूलाई पनि मनोरञ्जन दिनुहुन्छ, अब आफू पनि रमाइलो गर्नुहुन्छ, त्यही हो उहाँको।
त्यही हो भनेपछि एउटा गीत त सुन्नुपर्छ।
अब सुन्नै पऱ्यो, अब मैले चाहिँ गरेँ, अब दाइले चाहिँ गर्नै पर्ने हुन्छ, किनकि अब रमाइलो गर्नु अलिअलि गर्नै पर्ने हुन्छ।
खै त अघि ठ्याक्कै भन्दाखेरि मलाई चाहिँ मिनी राजेश पायल राई भन्नुहोस् है भन्दै हुनुहुन्थ्यो कि, किन राजेश पायल मिनी?
म चाहिँ सानोदेखि अब राजेश पाल राईको चाहिँ डाइट फ्यान। त्यो हुँदाखेरि कुनै समयमा सायद भेट्छु कि त्यो आशा छ। कतिपय इन्टरभ्यूहरू पनि हेरिराखेको हुन्छु, स्टेज पर्फर्मेन्सहरू पनि फेस गरिराखेको हुन्छु, कहाँ कहिले कहाँ जानुहुन्छ, कहिले कहाँ जानुहुन्छ होइन, त्यो आफ्नै परिवारभित्रको जस्तो फिल हुन्छ। त्यो हुँदाखेरि उहाँको गाना गीतहरू पनि धेरै प्र्याक्टिस गरेको छु। लगभग 400-500वटा गीत त आउँछ होला मलाई अहिलेसम्ममा। लगभग धेरैवटा गीतहरू आउँछ, लगभग 17-18 हजारवटा त रटेको छु होला जम्मा जुम्मी गानामा। राजेश पाल दाईको लगभग 500वटा गीत चाहिँ आउँछ।
त्यही मध्ये एउटा सुनौँ। तपाईँ सहमत?
म त सहमत छु। अघि अब सहमत नभए नहुने, गाउनै पर्ने हुन्छ दाइले।
म पनि सहमत।
बटारिन्छ
बटारिन्छ।
के हो यो बटारिन्चोको कुरा?
होइन, गर्लफ्रेन्ड
अब यो एउटा क्यारिकेचर हो, अब यो पनि अब भनिदिन्छु है।
गीत गाउँ हुन्छ, दर्शन नमस्ते गाइदिन्छु। हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, बाँच्यो कसरी यतिसम्म हो, धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते, धेरै पछि भेट भो, दर्शन नमस्ते। Thank you.
एकदमै वाह। भरतजी, मलाई उहाँको बारेमा के लाग्यो भन्दाखेरि कतिपय कलाकारहरू हुनुहुन्छ, हुन त आज त विज्ञान सम्बन्धी कुरा पनि गर्नुपर्ने है, हामी अन्त अन्त पनि मोडिरहेछौँ। अनि राजेश पायल हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँको गीत गाइरहँदाखेरि चाहिँ सेम सेम सुनिन्छ कि कता कता, तर उहाँको चाहिँ आफ्नै एक्स्ट्रा टोन पनि रहेछ है।
हजुर हजुर, उहाँ दाइहरूको अब दाइले उहाँ म्युजिक फिल्डमा नै जानुभएको रहेछ भन्ने सुनेको, तर उहाँले भन्नुभएको थियो अब गुनगुनाइराख्नुहुन्छ, गुनगुनाइ राम्रो छ स्वर, अब यहाँ सबैले राम्रो छ भन्नु लाग्नुभएको थियो, उहाँ भन्नुहुन्छ दाइहरू सरहरूले सबै। अब फेरि गाउनुपर्छ, फेरि गर्नुपर्छ भन्नु लाग्नुहुन्छ। अब दाइहरू गाइहाल्नुहुन्छ, कहिले कहिले कमेडी पनि गर्नुहुन्छ।
ल ठिक छ, अब म तपाईँहरूको भेटेको बेलाको कुरा खोतल्न चाहन्छु कि जस्तो कि तपाईँ दुईजना आविष्कार केन्द्रमा भेट हुनुभयो, दुवैजना आविष्कार क्षेत्रमै हुनुहुन्छ, एकले अर्कालाई प्रतिस्पर्धी ठान्नुहुन्छ कि हुन्न, अथवा सुरुमा देख्दाखेरि चाहिँ आम्बो मलाई दखल दिन ऊ हो कि भन्ने खालको तपाईँ दुईजनामा त्यस्तो फिल भयो कि भएन? फर्स्ट इम्प्रेसन के थियो दुईजना बिच?
अब दाइहरू अब कुनमा हो त्यो छुट्याउनै गाह्रो, पछि आएर थाहा भयो। दाइ पनि मेकानिकलतिर रहेछ, म पनि मेकानिकलतिर थिएँ। अब उहाँको प्रोजेक्ट अलग र मेरो प्रोजेक्ट अलग मिलेन, त्यहाँपछि नमिल्दा कारण अब त्यस्तो त मेरो त्यस्तो त भएन भनौँ। हजुर।
तपाईँले के फिल?
अब एउटा भनाइ छ नि, कुनै पनि काम एकजना मात्र हुँदाखेरि त्यो काम पक्कै असफल हुन सक्ने सम्भावना हुन्छ। त्यो कुराले अरू अरू पनि हेल्प गर्ने आफ्नै चाहिँ विषयको हुँदाखेरि त धेरै राम्रो हुन्छ। त्यस्तो नराम्रो दृष्टिकोण
प्रतिस्पर्धी त सोच्नु भएन।
छैन, त्यस्तो प्रतिस्पर्धा।
यसमा यता यो यता राष्ट्रिय आविष्कार केन्द्रमा पढेपछि हुँदैन, आफ्नो काम गर्ने, आफूले गरेको प्रोजेक्टलाई ध्यान दिने हो, आफूले कसरी त्यसलाई गएर बजार मार्केटिङ गर्न सकिने हो, आफूले पछि भावी पुस्तामा कसरी यसलाई डेभलप गर्ने हो भन्ने हो। यता आएर यता त्यही हो।
जस्तो कि त्यहाँ अब आविष्कारकै क्रममा हुनुहुन्छ, त्यहाँ चाहिने तपाईँहरूलाई सामग्री, कच्चा पदार्थहरू, पाट पूर्जाहरू चाहिँ कसरी सङ्कलन गर्नुहुन्छ?
अब त्यहाँभित्र भन्नुपर्ने हुन्छ मेकानिकलतिर, अब मेकानिकल हेडै हुन्छ। अब हामीहरू आफ्नो प्रोजेक्ट लिएर आएको, अब उहाँले भन्नुहुन्छ गर्नुहुन्छ, हामीले उहाँलाई भन्ने, उहाँले ल्याइदिनुहुन्छ, सामान बनेको टाइममा पुऱ्याइदिनुहुन्छ मेटेरियल। उहाँले ल्याएपछि हाम्रो काम चालु हुने, उहाँले ल्याउनुहुन्न भने हाम्रो काम रोकिने हो, त्यही हो।
यदि त्यहाँबाट छुटेर जानु पर्दाखेरि त फेरि आफैले सङ्कलन गर्नुपर्छ होला।
अब त्यहाँबाट अब छुटेर जानु पर्दाखेरि त्यो त आफैले सङ्कलन गर्नुपर्छ, अब अरूले त गरिदिन्न, आफूले हो। अब त्यो त
भनेपछि तपाईँहरूमा आर्थिक भार पनि छ।
अब घरको जेठो पऱ्यो, आर्थिक भार त पर्नै भइहाल्यो, अब
यही प्रश्न तपाईँलाई
आर्थिक भार, आर्थिक
सँगै त्योभन्दा अगाडिको प्रश्न थियो, सामग्रीहरू, पाट पूर्जाहरू कसरी सङ्कलन गर्नुहुन्छ?
यहाँ राष्ट्रिय आविष्कार केन्द्रमा त अब आफूलाई चाहिने कुन कुन पार्ट्सहरू चाहिन्छ त्यो त्यहाँनिरको दाजुहरूलाई भनौँ, सरहरूलाई भने पछाडि पैसा दिनुहुन्छ अनि लिन गयो बजारतिर। सजिलै छ यहाँको त, अब पार्ट्सहरू पाइन्छ, ठिकै छ त्यो त।
यदि छुटिएर जानु पर्यो भने
छुट्टिएर घरतिर जानु पर्यो भने त अब पैसा पनि आफै कमाउनु पर्यो, अनि कमाएको पैसाले घरतिर पनि टाल्नु पर्यो, अनि यता आफ्नो प्रोजेक्ट पनि बढाउनु पर्यो।
आफै गर्नु पर्यो।
धेरै भार छ तपाईँहरूको काँधमा।
बिहे गरेको छैन, गर्लफ्रेन्ड पनि छैन, भार त निकै छ अझै, बाँकी आउनै छ।
बाबा हो त, उहाँको गर्लफ्रेन्ड हुनुहुन्न?
अब त्यसको बारेमा मलाई यस्तो कुरा मलाई इन्ट्रेस्ट पनि राख्दैन, अब राख्नु पनि चाहन्न भन्छु। खै उहाँको भित्री कुरा अब म थाहा पाउँदैन।
मेरो चाहिँ छ भन्नु खोज्नु भयो।
कसको मेरो चाहिँ छैन, म यस्तो कुरा म इन्ट्रेस्ट राख्दैन, किनकि म आफ्नो काममा ध्यान दिने हो, आफ्नो काममा गर्ने हो, पछि कसरी गर्नु, क्या पछि भविष्य कसरी उज्जवल गराउने हो, अहिले यस्तोमा लागेर फस्नु छैन भन्न चाहन्छु म।
ठिक छ, यो पनि आखिर हुनुपर्ने त हो होइन। जस्तो कि तपाईँहरूले त सुरुमा ज्ञान नहुँदाखेरि कतिपय कुराहरूलाई बिगार्नु भएको छ होला, बिगार्दै बिगार्दै सपार्नु भएको छ होला। आविष्कारकै क्रममा कुनै चाहिँ मन परेको चिजहरू नपाउँदाखेरि दुःख भएको पलहरू पनि होला, ती सबैलाई समेटेर भनिदिनु न।
ए त्यो मैले अब पहिला सुरु गराउँदाखेरि अब मैले चाहिँ घरको दुईवटा पङ्खा चाहिँ बिगारेकै हुँ, अब झुट किन, हजुर घरको दुईवटा मोबाइल र आफ्नो एउटा मम्मीको एउटा मोबाइल बिगारेकै हुँ। यो कसरी काम गर्छ त, पङ्खाले कसरी घुम्छ, इलेक्ट्रिक गएर कसरी चाल शक्तिमा रूपान्तरण हुन्छ भन्ने कुरो त अब गर्दा अनुसन्धान गर्दाखेरि अब त्यहाँ खोलखाल गरेर बिगारेर त्यसपछि कोइल नै उडाएको हुँ। अब मोबाइल चाहिँ अब यहाँबाट फोन उता कसरी सुनिन्छ र यताबाट कसरी सुनिन्छ भन्दाखेरि खोलेर यताउता गरेर चाहिँ त्यसको माइकले काम गर्दो रहेछ भन्ने पछि बुझेँ। र गर्दा क्रममा अब मोबाइलको अब के भयो, अब डिस्प्ले चाहिँ उड्यो कि खै के भयो, काम गर्न छोड्यो। त्यसपछि मम्मीले चाहिँ अलिकति त्यसको लागि रिसाउनु पनि भयो, अब दुई तिन झापड चाहिँ हान्नै भएको। अब काम पहिला यस्ता इलेक्ट्रिक चिजहरू अब घरमा अलि उस्तै थियो, अब त्यो किन्न पनि नसक्ने, त्यस्तो महँगो चिज बिगारेपछि चाहिँ अलिकति गाली पनि खाइयो भनौँ, अब पिट्नु पनि भयो। अब त्यो पछि थाहा भयो यस्तो भएर यस्तो हुँदो रहेछ, कुनै चिज काम गर्दाखेरि कुनै चिज एउटा पाउनको लागि एउटा गुमाउनै पर्ने रहेछ के। अब मैले चाहिँ के पाउनको लागि दुईवटा पङ्खा र एउटा मोबाइल चाहिँ गुमाएँ, त्यहाँमा गाली पनि खाएँ र त्यहाँपछि झापड पनि खाएँ र अहिले आएर थाहा भयो, अब पछि अहिले आएर थाहा भयो, ठिकै छ अहिले त। हजुर।
यही प्रश्न तपाईँलाई।
बिगार्नु अब सबैभन्दा पहिले मलाई गीत सङ्गीत एकदम मनपर्ने, त्यो हुँदाखेरि घरमा भएको रेडियोहरू हुन्छ नि, बाउले किनेको रेडियोहरू चाहिँ फुटाइदिइहाल्ने। त्यहाँभित्र के छ, मान्छे छ, सानो मान्छेहरू पसेर चाहिँ यसले समाचार भन्दैछ, यसले गाउँदैछ भन्ने खालको क्या। अनि त्यो हुँदाखेरि काँटीलाई कुट्ने अनि स्क्रु खोलेर भित्र हेरिहाल्ने, अनि भित्रको चुम्बक सुम्बक निकाल्ने, अनि त्यसमा के छ त हेर्ने, फेरि त्यसलाई जस्तोको त्यस्तै बनाएर राखिदिन्थेँ। त्यस्तो अब बिगार्नु चाहिँ त्यति साह्रो बिगारिनँ, त्यो बिग्रेकोहरूलाई चाहिँ फेरि मेन्टेनेन्स गरेर बनाउने चाहिँ कोसिस गरेँ, त्यही हो धेरै। अनि सानो बुढाबुढीले खेलाउने गाडीहरू चाहिँ यताउताबाट खोजेर ल्याएर त्यसलाई फेरि त्यसको भित्र अनुसन्धान गरेर त्यसको मोटर सोटरहरूलाई जोडेर अरू अरू बनाउँथेँ। अनि सामानहरू त्यो फेरि एक क्लास घरमा अब मान्छे आयो भन्दा पनि एकदम डर लाग्ने खालको क्या, त्यो कहिले मान्छे नै नदेखेको जस्तो त्यो फिल हुन्थ्यो हामीलाई। त्यो म धेरै 10 वर्षको हुँदासम्म त्यस्तो फिल हुन्थ्यो भनेपछि एकदम सोझो टाइपको। अनि खेतबारीमा त्यो मल गाउँदेखि मल डोकोमा बोकेर ल्याउँथेँ, त्यसमा जान्थेँ क्या सामान खोज्न चाहिँ म। डोकोमा बोकेर त्यो जुन खेतमा मल राखिन्छ नि हो त्यहाँनिर सामानहरू अब गाउँघरमा फ्यालेको सामानहरू त्यसमा आउँथ्यो क्या, त्यसको सामानहरू तारसारहरू बोकेर ल्याउँथेँ खोजेर सबै खेतबारीको। अनि त्यसलाई घरमा आएर रेडियो डेकहरू बनाउँथेँ, स्पिकर माइक बाँसको बनाउँथेँ, अनि रातभरि गाउँदै बस्ने क्या।
कहिले काहीँ बनाउँदै गर्दाखेरि धेरै पटक बिग्रिन्छ, त्यति बेला हरेस खानुहुन्छ कि खानुहुन्न?
अब हरेस त किन खानु, अलिक नरमाइलोपन चाहिँ हुन्छ। अब आफूले मिहिनेत गरेर बनाएको चिजमा अलिकति नभइदिँदाखेरि नराम्रो फिल हुनु स्वाभाविकै कुरा हो। तर पनि त्यसलाई के भएर भएन त भन्ने खालको चाहिँ फेस गर्नुपऱ्यो। त्यो हुँदाखेरि त्यस्तो नरमाइलो त लागेको छैन, गर्दै गर्ने जाने, अझै हार खाने कोसिस छैन।
अहिले चाहिँ एक खालको मोह भनौँ न, यो गिनेज बुकमा आफ्नो नाम लेखाउने खालका, तपाईँहरूले पनि त्यस्तो केही योजना बनाउनु भएको छ? आफूले चाहिँ अलिकति एक्स्ट्रा चाहिँ आविष्कार गरेर त्यो त्यहाँसम्म पुग्ने केही सोच्नु भएको छ?
अब यस पछाडि म यहाँ आविष्कार केन्द्रदेखि अब सायद घर फर्किन्छु होला। जहाँ भए पनि मैले एउटा उड्ने चाहिँ, मलाई सानैदेखि उड्ने पनि रहर मेरो, यो मेकानिकल फिल्डमा उड्ने रहर। पहिले पहिले कोलाको पत्ताहरू लिएर नाङ्लो दुईवटा हातमा बोकेर चाहिँ हाम फाल्ने गर्थेँ। कतिपय कतिचोटि लडियो पनि। अनि त्यो हुँदाखेरि अब चाहिँ लगभग कतिको दह्रो भइसकेपछि चाहिँ कमाउनु सकेर बनाउनु सक्छु जस्तो लाग्छ। अब त्यसको प्रोसेसमा छु अहिले, माइन्ड मेकअप गर्दैछु, हल्का कपीमा ड्रइङहरू गर्दैछु।
त्यो गिनेज बुकमा नाम लेखाउने यस्तो चाहिँ योजना छैन
त्यस्तो त अब योजना त ठ्याक्कै सोचेको चाहिँ छैन। जे गरौँ अब आफूले गरेकोमा काममा सन्तुष्ट चाहिँ छु।
तपाईँको?
अब मेरो चाहिँ त्यस्तो खासै छैन भनौँ। मैले अब गिनिज बुकमा नाम लेखाएर उ गरेर त्यो आफ्नो उ गर्ने होइन। अब आफूले पछिको लागि कसरी सोच्ने त हो कि। अब नेपाल अब जस्तो देशमा अब यो गिनिज बुकमा नाम लेखेर खाना दिने होइन, त्यो नाम मात्रै हो। अब उसले बनायो, उसले गर्यो, त्यो ठिक छ, नाममा सीमित भयो। आफूले गर्ने अब सानो चिजलाई डेभलप गर्ने, जब मैले त भनिसकेँ नि त, कृषिको लागि गर्ने, मैले सानो कृषिको लागि गर्ने, कृषि औजारहरू बनाउने र विदेशबाट आउने औजारहरूलाई रोक गरेर आफ्नै नेपालमा भएको औजारहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ। अब ठुलो त किसानले किन्न सक्छ सानो मेसिनहरू, तर सानो किसानले किन्न सक्दैन। जस्तो कि पाहाडतिर तराईतिर त अब ठुलो ठुलो थ्रेसरहरू छ, प्रायः हाते ट्र्याक्टर भयो, सानो गहुँ झाट्ने मसिन, मकै कुट्ने मसिन, अब त्यस्तो यस्तो बनाउने, किनकि सानो लगानीमा धेरै काम हुन्छ र त्यही मसिनलाई अब बजारमा रियुज गरेर प्रयोग गरेर बजारमा डेभलप गरेर सानो कमसेकम किसानले त किन्न पाउँछ र त्यही किसानले किनेकोले गर्दाखेरि किसान पनि खुसी, अब आफ्नो मन पनि खुसी र यही गर्दाखेरि देशको आर्थिक पनि बढ्ने र आफ्नो आर्थिक पनि र किसानको आर्थिक पनि बढ्ने हो। त्यही हो मेरो।
यो कुरामा चाहिँ कस्तो ताली बजाउनु मन लाग्यो हो नि। हामीले सुरुवात कृषिबाटै गर्ने हो, तपाईँको पनि त डोजर भनेको पछि गएर कृषिमा नै त गएर हुने हो नि होइन? त्यही भएर ट्र्याक्टर यो चिजलाई अगाडि बढाइरहनु भएको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो मलाई। मेरो तर्फबाट तपाईँ दुवैजनालाई धेरै धेरै शुभकामना है त। जस्तो कि शिवराजजी, तपाईँहरूले जुन खालको आविष्कारहरू गरिरहनु भएको छ त्यो चिजले चाहिँ अब वातावरणलाई पनि असर नपर्ने होइन, ध्वनिरहित पनि हुनुपर्ने, सबै चिजलाई ख्याल गर्नुपर्छ होला। अनि जस्तै अब कुनै सामानहरू चाहिँ तपाईँहरूले कस्तो खालको योजना बनाउनु भएको छ? ब्याट्रीबाट चल्ने हो कि अथवा त्यसलाई चाहिँ विद्युत नै प्रयोग गर्नुपर्ने हो कि?
सकेसम्म अब यो इन्धन पेट्रोल डिजेलहरूलाई हटाउँदै लाने, इलेक्ट्रिक चिजहरूलाई उत्पादन गर्ने त्यस्तो योजनामा चाहिँ छु, जसले हाम्रो वरपर भएको इन्भाइरोमेन्टहरूलाई पोल्युसन नगरोस्, मान्छेहरूको त्यस्तो मान्छेहरूलाई असर नगरोस् भन्ने किसिमको त्यो सोचाइमा चाहिँ छौँ। अब हेरौँ, त्यसको लागि अध्ययन गर्दैछौँ।
तपाईँले बनाउनु भएको कार कतिको कराउँछ कि कराउँदैन?
होइन, त्यसलाई मुख थुनिदिएको छ साइलेन्सर लगाएर, अनि बिस्तारो कराउँछ।
ए, अघि के कुरा पनि भन्दै हुनुहुन्थ्यो भने आफूले बनाएको वस्तुहरू चाहिँ जस्तै यो रोडमा कुदाउनुको लागि चाहिँ अलिकति मान्यता नहुँदो रहेछ कि के भन्दै हुनुहुन्थ्यो है?
त्यो अब सरकारी निकायबाट त्यसलाई चाहिँ अलिक चाहिँ कानुन लाग्ने, त्यो आफूले बनाएर अब गाउँघरमै कुदायो भने ठिकै छ होइन, तर रोडमा निकाल्दा चाहिँ अब त्यसलाई हुन्छ नि ट्राफिकले रोक्ने, कडाइ गर्ने, त्यो हुँदाखेरि त्यति साह्रो कुदाउनु पाएको छैन बनाएर पनि मैले।
यो कुराहरू चाहिँ सही हो कि होइन जस्तो लाग्छ?
यो त पक्कै सही त होइन, किन भन्दाखेरि कुनै पनि अब नेपालको लागि, नेपालको टेक्नोलोजीको लागि विकास गर्दैछौँ हामीले, कुनै पनि चिजलाई उत्पादन गऱ्यौँ त्यसलाई चाहिँ कुदाउनै, अब के को लागि उत्पादन गऱ्यौँ त भन्दाखेरि कुदाउनुको लागि, कुदाउनै नपाउनु भनेको त त्यो त गाह्रोको विषय हो। त्यो कारणले गर्दाखेरि त्यो त नरमाइलो कुरा हो जस्तो।
अब सुरुको प्रश्नबाट जान्छु। जस्तै तपाईँको पनि सोच के छ, वातावरणलाई पनि प्रदूषण नहोस्, ध्वनि रहित रहोस्, होइन, के छ?
अब त्यो त ब्याट्रीबाट राम्रो हुन्थ्यो, तर ब्याट्री अब अहिलेको ब्याट्री अलि टिकाउ नभएर अब इन्जनबाटै गर्नु परेको छ। अब ब्याट्री अब त्यही हो, ब्याट्रीको अहिले माइलेज भनेको समथिङ 60देखि 70, 70देखि 80सम्म छ। अब त्यो समथिङ 70 80 अब हामीले प्रयोग गर्दाखेरि अब छिटै चाँडै सकिने, चाँडै बिग्रिने ब्याट्री, र त्यसले गर्दाखेरि अहिलेको अबको बेला ब्याट्रीभन्दा अलि इन्जन राम्रो हुन्थ्यो भन्ने हो। अब ब्याट्रीले गर्दा अब नयाँ नयाँ टेक्नोलोजी आइसकेको छ, ब्याट्री पनि अलि माइलेज दिने पनि आइसकेको छ, लिथियम ब्याट्री भन्छ। ऊ अब अहिलेको अबको पुस्तामा ब्याट्रीबाट गर्दा राम्रो के, ब्याट्रीबाट किनकि ध्वनि रहित पनि हुन्छ र वातावरण प्रदूषण पनि हुँदैन र कोलाहल पनि हुँदैन हो। त्यसले गर्दाखेरि राम्रो पनि हुन्छ, सस्तो पनि हुन्छ र टिकाउ पनि हुन्छ। अहिलेको अब ब्याट्रीको माग डिमान्डमा गर्दाखेरि अहिले तत्कालका लागि अब इन्जन हो, इन्जनले गर्ने काम त ब्याट्रीले गर्न सक्दैन, तर सक्छ केही क्षणको लागि मात्रै। अब ब्याट्री सकिन लागेपछि अब इन्जन अब मोटरलाई घुमाउने पावरै हुँदैन। अब इन्जनमा पेट्रोल हाल्यो, अब दिनभरि जता पनि जानु पायो, यता पनि जानु पायो। त्यही हो, अहिले इन्जनको अलि माग पनि छ अहिले इन्जनको बजारमा। अब इन्जनबाट अब नयाँ नयाँ डेभलप गाडीहरू निस्किसकेको छ र ब्याट्रीबाट पनि निस्किसकेको छ भन्न चाहन्छु। अब दुइटालाई सँगै जोडेँ, किनभने अब ब्याट्रीबाट राम्रो छैन, इन्जनबाट राम्रो छैन भन्ने कारण यो। अब ब्याट्री भनेको अब ब्याट्रीको माइलेज चाहिँ कम हुन्छ र ब्याट्री चाँडै सकिन्छ, त्यो प्रब्लम। र इन्जनको माइलेज बढी हुन्छ, पेट्रोल हाल्यो चलायो, डिजल हाल्यो चलायो, अब त्योमा भर पर्ने हो। अब इन्जनमा के हो भनेपछि अब इन्जनले अब पावर बढी लाग्छ, पावर बढी हुन्छ इन्जनमा। अब त्यसले गर्दा छिटो पुगाउने, लामो टुरको लागि, लामो यात्राको लागि इन्जनको लागि अलि बेस्ट हो। अब छोटो नजिक र यहाँदेखि 30-40 किलोमिटर 50 किलोमिटरको लागि ब्याट्रीवाला एकदम बेस्ट, ब्याट्री राम्रो, त्यो टिकाउ पनि हुन्छ, सस्तो पनि पर्छ र त्यही भन्न चाहन्छु। हजुर।
जस्तै सरकारी निकायबाट उहाँले भन्नुभयो नि कानुन लाग्दो रहेछ, यो पक्ष तपाईँलाई के लाग्यो?
अब यो पक्ष अब नेपालमा अब यो हामीले गरेको डेभलप अब सरकारी निकायले अब त्यो मान्दैन, किन अब यो कानुन लाग्छ भन्छ। त्यही पनि अब बनाएको छौँ। अब उसले सरकारले अब अनुमति दियो बनाउन, रोडमा दौडाउन अनुमति दिएपछि नेपालको लागि विकास हुने हो, नेपालकै लागि गर्ने हो भनेर हामी गरिरहेका छौँ। अब नेपाल सरकारले अब यस्तो नीति ल्याएपछि अब यस्तो गर्न दिँदैन, निस्कन दिँदैन, मोडिफाई भयो भन्छ, कहिले के भन्छ, ट्राफिकको झन्झट कहिले के गर्नुपर्ने भन्छ। अब यस खासै त मलाई यसमा चित्त बुझेको छैन, किनकि अब हामीले नेपालमै गर्ने भनेर हामी काम गरिरहेका छौँ। अब नेपाल सरकारले गर्न दिन्न भने चाहिँ अब के गर्ने त, अब हामीले भन्ने कुरा भएन नि त, अब त्यही हो।
शिवजी, जाँदा जाँदै अन्तिम प्रश्न, नेपाल सरकारबाट के खालको अपेक्षा राख्नु भएको छ?
नेपाल सरकारबाट अब हामी जस्तो यो मेकानिकल क्षेत्रमा लाग्ने धेरै युवाहरू हुनुहुन्छ होइन, साथीहरू हुनुहुन्छ नेपालमा, तिनीहरू सम्पूर्णलाई यो मेकानिकल क्षेत्रमा चाहिँ उहाँहरूलाई सुविधा दिउन् भन्न चाहन्छु। अनि ताकि अरू देशबाट यस्तो मेसिनहरू ल्याउन नपरोस्, नेपालको युवाहरूले यति बनाउन सक्छ भन्ने क्षमता देखाउँदा देखाउँदै पनि उहाँबाट ल्याउने गर्नुहुन्छ होइन। त्यो कारणले अलिक मजा लाग्दैन त्यो चाहिँ। नेपालमै यस्तो बनाउन सकिन्छ भने यसलाई पनि फोकस दिउन्, यसलाई मान्यता दिउन् भन्न चाहन्छु। त्यही हो म नेपाल सरकारबाट आशा गर्नु।
हजुरको तर्फबाट के छ?
अब मेरो पनि दाइले भनिहाल्नु, अलिकति म केही थपथाप गर्छु। अब नेपाल सरकारले अब भने नि अघि शिक्षाको लागि, अब शिक्षा, अब प्राविधिक शिक्षा दिनु पर्यो अब भावी पुस्ताको लागि। अब सँगसँगै मैले भने नि प्र्याक्टिकल सँगसँगै थ्योरी पनि गर्न राम्रो हुन्थ्यो भन्ने। अब स्कुलमा गएको छ, थ्योरी मात्रै गरेको छ, प्र्याक्टिकल गरेको त्यो अर्थै रहेन के। किन भन्दाखेरि अब हामीले पढेको मात्रै छौँ तर हामीले प्र्याक्टिकल गरेको छैनौँ, हामीले अभ्यास गरेको छैन, त्यो त सीमित असीमित रह्यो। हो मैले भने नेपाल सरकार अब प्राविधिक शिक्षा र प्राविधिक शिक्षा सँगसँगै हामीले गरेको मेकानिकल थिर भयो, बायोमेडिकल थिर भयो, इलेक्ट्रिक थिर भयो, अब जो जो हामी जस्ता युवाहरू छन्, भाइ बहिनी छन्, दाईहरू छन्, उहाँलाई पनि हौसला सहयोग र साथ सपोर्ट नेपाल सरकारले गर्यो भने चाहिँ नेपालको विकास छिट्टै अब केही अब वर्षैमा हुन्छ जस्तो लाग्छ है मलाई। अब यति उसले अनुमति दिएन बनाउने, अनुमति बन्द गर्यो, अब उसले गर्यो भने चाहिँ अब यो नेपालको विकास हुँदैन जस्तो लाग्छ मलाई।
शिक्षा नीति र प्रविधि नीतिमा चाहिँ परिवर्तन गर्न सकियो भने परिवर्तन सम्भव छ। ड्रिम कार, सपनाको कार, सपनै देखेर बनाउनु भएको होइन? अब ड्रिम कारका धनी। जाँदा जाँदै अब एउटा गीत त सुनौँ, अनि त्यसपछि बिदा गर्नुपर्छ।
म हुन्छ, नारायण गोपालको गीत चाहन्छु। मेरो गीत मेरै प्रतिबिम्ब होइन, मेरो गीत मेरै प्रतिबिम्ब होइन, जो फुटी जाने होइन, जो टुटी जाने होइन, आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना होइन, मेरो गीत मेरै प्रतिबिम्ब होइन। Thank you.
हाम्रो भरतजीलाई गाउँ गाउँ होइन?
मलाई त यस्तोमा इन्ट्रेस्ट राखिनँ, तर एउटा क्यारिकेचर चाहिँ गर्छु होला। अब म एउटा खड्काजीको गर्छु। गाई।
टुई टुई पक्कै पनि। आजको हाम्रो दुईजना पाहुना युवा वैज्ञानिक हुनुहुन्छ। आफ्नो कलिला हातहरूबाट सुरु गर्नुभएको, पछि गएर उहाँले परिवारबाट सुरु गर्नुभयो, गाउँबाट सुरु गर्नुभयो, समाजसम्म आइपुग्नु भएको छ र उहाँहरूलाई राष्ट्रले चिनोस्, म यही शुभकामना दिन चाहन्छु। र दुवैजनालाई, कैलालीबाट हाम्रो भरतजीलाई र झापाबाट हाम्रो शिवजीलाई हाम्रो आदिम आवास परिवारको तर्फबाट धेरै धेरै धन्यवाद र शुभकामना व्यक्त गर्दछ है त। आजको हाम्रो पाहुना दुवैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो बसाइ तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको प्रतिक्रियाले अझ हामी अगाडि बढ्ने प्रेरणा मिल्छ। यति भन्दै मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।